र नाइट फिसिङको कार्यक्रम भइरहेछ होइन। यतिखेर चाहिँ 8:48 गइसकेको छ। हामी छौँ यो जाडो महिनामा हो है, मङ्सिरको 24 गते, लगभग पुसै लाग्न लागिसक्यो। केटाहरू चाहिँ आँटिलो छ हाम्रो होइन, यसो जाडोमा पनि यसरी कसेर हिँडेका छन् होइन फिसिङ म्यानहरू।
यहीँ हो कि सिधै यहाँ?
लौरो टेर्न पर्छ यार। ल हामी रेडी भइसकेका छौँ होइन। अब मस्त गएर जाल हान्ने हो, माछा पार्ने हो, खाने हो होइन।
यस्तो बराबरै।
यो युबिन सन्त्याल, त्यो देवरोका मैया भएको र यो चाहिँ अब दिपेन्द्र रसाइली है। Triple fishing at night time. सर्प मार्नु पर्दैन, लौरो बोकेर हिँडेको छु म, सर्प भेटिन्छ नि त। यो 900 दिपेन्द्र उहाँ तल छ, देवरोका यहाँ छ, देवे रोका युबिन यहाँ उद्घाटन हुँदैछ। ल ल कसले पहिला निकाल्छ त यार माछा माछा मच्छी कता परो परो कतै के भन्छ छैन त्यहाँ देखाइन के हो छ।
छैन।
ल रित्तै रे। Three guys at night time हुन्छ होला है। आयो के हो आएको होइन र? आयो आयो ल है। उद्घाटन समापन उद्घाटन दिपेन्द्र प्रथम है, प्रथम उद्घाटन गर्दैमा के गरिस् त? नयाँ जाल हो
फर्स्टमा लागेको माछा के?
ए अँ ल ठिक छ। बौनी माछा 3 पिस मारो नि त्यसले त। पारो पारो माछा त तपाईँ मात्रै पार्नु भएछ त।
यत्रो यत्रो हो क्या, काभ्रे काभ्रे लाग्छ अब के फाल्ने?
काभ्रो त राख्नु पर्यो नि।
कसैलाई
पारिस
भएन हो क्या यार, टक्क हाने।
छ छ छ।
झर्नु लाग्यो, झर्नु लाग्यो।
ओहो यो त ठुलो पिस हो नि केटा, यत्रो पिस त पर्दैन नि होइन होइन र?
माछा भन्छ छेमा छेमा।
अनि बोनी बोनी भयो
बोनी जस्तो थियो, हान्छु भने त ढुङ्गा देखेँ।
खै ओपन भयो। यसले त फिक्स हो क्या यार, यो अत्काइदियो यत्रो
के गर माछा
तानिदियो नि यार।
खालि काभ्रे मात्रै लाग्छ त तर यार, पुरै काभ्रे के।
यसको त फिक्स लाग्छ के। ए मिठो माछा हो नि। ए
हानिरहेको छ है, हानिरहेको।
दिइरहेछ दिइरहेछ ल।
बसे बसे।
ओइ देवेल पारो है, देवेल पारो परो देवे पिस हो। उही मात्रामा पारिरहेछ है देवेलले। लाग्यो ए बिग पिस।
अनि हामी चाहिँ हन्टिङ हान्न सफल है। यो चाहिँ आजको हाम्रो पहिलो हन्टिङ हो।
अह यो त राख्नुपर्छ। अर्को दिउँला।
होइन र? राख्नु पर्ला यो त।
यो त राख्ने हो नि, अहिले एकछिनमा दिनुपर्छ। यस्तो गरेर हाल्छु भनेको यार, मजा आयो नि बल्ल।
ल पिस पर्यो एउटा, यहाँनिर एक पिस लागेको
काभ्रे
काभ्रे मिठो माछा आयो, मिठो माछा।
छोर्को भरेलाई मसिनो हालेको।
मिठो माछा।
कहाँ हो, कहाँ हो?
हानो केटाहरूले बनाएर माछा नै कतिको बनाएर पार्छ है त। लागो
मजा।
एक पिस है।
ल दान दक्षिणा गर्ने माछा आयो है।
ल यो माछा खोलाको
माछा
ल ल ल,
हो के हो, सेतो आएको के यता
यत्रो के माछा भन्ने यार,
जाल हल्लाएर गयो होइन,
जाल हल्लाएर जान्छ यार मान्ने। हेर त यार यत्रो
नहुन भन्दा। ओए ओए नगर के, अहिले सन्चो, आस्ते आस्ते धीरे धीरे से जिन्दगीमा आना भन्छ नि, त्यस्तै धीरे धीरे जाल हान्नुपर्छ। खोलामा चोटपटक लाग्छ नि त। यता प्रस्तुत हुँदैछ होइन। उपरोक्त सम्बन्धमा तपाईँहरूको विचार के छ व्यक्त गर्नुहोस् है।
के हो यार माछा, मैले छिप खाएँ त यार।
आयो जति हानो रुतै हानो गएर माछा लगायो ले आयो आयो।
आयो आयो आयो। आज के नै सक्यो आफू भने आन्न आयो।
कहाँ आयो नि यस्तो मेरो होला यार।
ओहो भो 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 खै देखाइ त हातमा नगरौँ भो है, के के भन्छस्?
जस्तै
यत्रो लान के गर्ने त जा।
भो गयो बाउदै।
मिटरतिर छ है। लाग्यो एउटा पिस आयो भन्ने कुरा छ यहाँ। तर म चाहे अनुरूपको मच्ची राखेको छैन। लाग्यो एक पिस कता हो कता लाए जस्तो भेटे जस्तो गरेछ अरे। एउटा मात्रै हो। लाज आयो। खै त ए मसिना मात्रै लगाइरहेछ, पिस त आउनै छोरो त।
माछाले माया मार्यो।
त्यहाँ एउटा परिरहेछ है माछा, फिस, सानो सानो पिस। लासिना छोरो माछा के लास्ट छ त। ए अँ
माया गर्ने
गयो मसिनो माछा। अँ लागेको तिनवटा रहेछ,
ए नगर्नु
एक पिस
अनि
दुई पिस हो। यो चाहिँ अलि पिस जस्तो लागेको माछा। मार्दै अल्छीलाई बल्छी पाखुरीलाई जाल भन्थ्यो हाम्रो पाखुरीहरूले। जाल चाहिँ हान्यो, माछा निकालेन। ओहै धेरै पछिको सङ्घर्षपछि एउटा सानो सानो माछा चाहिँ परेको छ, खासै ठुलो होइन है। झम्पटाइदियो ल टोक्ने। अय्यो नि गजब दाइ के भनेको, एउटा आयो यही पिस धेरै पछि यस प्रकार
म मात्रै हो पुटु।
लाग्छ त्यही यार।
हेला गरौँ नि।
एकछिन चाम्ची भनेर पनि ठुलो त कसो गर्छ।
केटाहरू फुल अँध्यारोमा खेलिरहेछ होइन, कहीँ केही केही देखिरहेको छैन। त्यो पारी हान्ने उहाँ छ, माथि माथि गाउँतिर बत्तीहरू देखिरहेछ। यहाँ वारी चाहिँ त्यस्तो छ अहिले। माछा पऱ्यो भने पऱ्यो भन्छ, अनि हामी देखाउँछौँ है त। एउटा लागेको जस्तो कुरा भएको छ है यहाँ। सानो एक पिस। त्यो कहाँ छ नि? उहाँ छ, उहाँ खयम खयम गर्दैछ त्यो यार। लागो के यार, तँले ठुलो माछा लगाएछस् त यार। माछा
कहाँ यार अन्धेरोमा
हुँदैन रहेछ।
के भयो यस्तो भनेछु के मैले त यसो गरेँ उठेँ।
ल यत्रो माछा लगाएको भए ज्यान हँसिलो हुन्थ्यो होइन।
अनि निस्किनु पर्छ नि यार म त।
फेरि एउटा पऱ्यो यहीँ। ल त फेरि वान पिस भन्ने कुरा भयो। के भयो? मासु आयो भने ढुङ्गो आयो नि, ढुङ्गो।
त्यो कमिटी भाइले फेरि हान नि उता। म त्यस्तो वेट माछा आयो ठुलो भनेको।
के यता छ त माछा? ऊ
यो के यो त हो त नि, आल ठुलो भनेको थिएँ, छिर्नु आँटेको थिएँ कि वेट ढुङ्गा पऱ्यो रहेछ।
अँ ए त त्यस्तो गरिस्।
ढुङ्गा लगाएर त अन्त होइन हामी
माछा पिस, बिग पिस हो खोलामा। तेल कति दिएछ।
ओहो दुई पो खेल्ने।
आयो गर न, ढुङ्गा छ त यार। एउटा पिस अघि नै भाइ यहाँनिर बन्देर बसेछ यार।
I'm Belu.
अरू उहाँ यसै हानेका खाएका केटाहरूले खै यार, यो हान रे के निकाल यार,
के यार कहाँ नङ्कट यार दाइ।
नङ्कट जस्तो देखिन्छ त यार।
को आएछ त यार।
ए छोड्दै क्या निस्कि त खेल्ने आउँछ एकछिन। त्यसकारण अब यस्तै छ जिन्दगीमा होइन।
यार विजेत भयो यार।
एउटा पारी हान्दैछ, त्यसलाई के भन्नु अब, हान्ला एकछिन होइन। हामी चाहिँ नि अब लौ त के गर्ने त भनेर होइन निस्किने हाम्रो प्लान भयो भन्दै अब दुई शब्द यहीँ टुङ्गाउँछु होइन। ल बाई बाई। सम्पूर्ण आज चाहिँ सम्पूर्ण जाल खेलाडीहरू सङ्गठन नै उठिसक्यो होइन। खै निका तान तान सबभन्दा धेरै त्यहीको हो किल भएको।
खै कत मार्छ एरो होला घरुङ्गै छैन कि कोर्कै घरुङ्गो र घरुङ्गो छ र दाइ।
खै माछा नै है नि यार, यसको त हेर त गोरा त छ नि यार, छ के
एरो होला है चाहिँ यार माछै छैन।
छ पेलो नि त्यसले केटाहरूलाई। सबभन्दा धेरै माछा मार्ने देवरोका,
म
त्यसपछि जताबाट नि बिचमा यो, त्यसपछि त्यो है।
लास्टबाट म आइजेस भए माथिबाट ऊ आइजेस कान्छा दाइ जताबाट माझमा।
त्यस्तो कुरा गर जताबाट आजमा।